फेरि लडे खुट्टामा बच्चा रोगलाई चाहिँ बसिसक्यो।
त्यो जिउमा लगाउँछ त, हेर्नु न कत्रो कत्रो जुका। त्यही भएर छिटछिटो हिँड्नुपर्ने रहेछ। ढिला हिँड्यो भने त समातिहाल्दो रहेछ च्याप्प।
टोक्न दियो भने कि अलिकति
अलि यत्रो यत्रो होस् न ठुल्ठुलो। अब नारायण आयो, अब यो मान्छेले टोक्नु हुँदैन, जुका झन् भाग्यो होला।
ल है
समझ रहे हो?
अब यो कत्रो डल्लो छ्या हो। ल
म जान्छु।
धान पनि खाएको देखेको थिएँ मैले, हरियो धान
केही आउँदैन, के आउँछ
त्यसरी जाने होइन, भित्ताबाट जाने हो।
भरतीले छोड्नुपर्छ अरे भन्छ।
भन्छ नि त। अनि दसैँमा त खेल्नै पर्छ अरे है, एकचोटि न एकचोटि भन्छ नि। यहाँको पिपलको रुख चाहिँ
6-7 पुस्ताभन्दा अगाडि होला नि सायद।
भनेपछि बाजेहरूलाई पनि थाहा छैन भनेपछि त धेरै अगाडि। Hello guys, welcome back to our NRP family vlogs. हामी चाहिँ अहिले गाउँतिर छौँ होइन। आज चाहिँ खेततिर घुम्न जान लागेको छौँ। हामी चाहिँ गाउँघरतिर यसो खेतबारीतिर घुम्यौँ भनेर हामी चाहिँ जाँदैछौँ।
मान्छे जानिसकेपछि उसको तेरो कामै होइन।
अहिले चाहिँ यो बेलामा चाहिँ सबै धानहरू पाक्ने बेला भइसकेको छ, कतै त पाकि पनि सक्यो अलिकति। खेतमा धानै धान होइन, लह लह धानको बाला झुलेर भने जस्तै दामी लाग्ने है खेतमा धान होइन। अरे धान झुलिरहेछ दसैँको बेलामा। यसरी धान पाकेपछि चाहिँ दसैँ आयो भन्ने पनि एउटा सङ्केत दिने क्या है हामी नेपालीहरूलाई चाहिँ। यहाँ चाहिँ हाम्रो खेतमा धारा छ, यहाँ ठुलो धारा होइन।
कम्तीको पानी
हाम्रो सबैजना हुनुहुन्छ, दाजुभाइ सुमैहरू हुनुहुन्छ, सुबाहरू हुनुहुन्छ।
बाबा
कस्तो मिठो छ पानी बाबा, बाबा खानु त पानी कति मिठो छ।
पानीको मजा लिएर हजुर खानुहोस्। हामी चाहिँ यहाँ बाँसखेतको धारामा पानी खाँदैछौँ, चिसो पानी, चिसो है पानी बाँसखेतको।
यही धाराको पानी आउँछ अरे जाने भन्छ त।
ल छिटो साथ जाऊ, तिमी पनि खेल।
फेरि फेरि
ल हिँड्छौँ हिँड्छौँ।
जाउँ जाउँ जाउँ, पानी धेरै खेलेर यहाँ हेर, यो हेर भिजेर रे, म त पुरै भिजेर आएछ है त।
यो पानी यताबाट आइरह।
दुईवटा बच्चाहरू रे भिजेर। ओहो हो, मक्ख परेर हिँडेको छ। ए ल बिस्तारै,
मेरो खुट्टा पो सुलुत्त चिप्लिन्छ त के हो?
यो चप्पलमा चिप्लिन्छ क्या, बिस्तारै। चप्पल चिप्लो भइसक्यो। ल ल ल,
झन्डै खुट्टामा छिरेको मुसीको। अब यहाँबाट हिँड, त्यहाँबाट पानीबाट हिँड।
अब कसरी जानु?
अहिले खुट्टा धुम्ला। ल हिँड।
यता यता, ल हिलोमै छिरेर बस्यो।
होइन, टेक्नु पऱ्यो नि, हिँड्छु है।
हँ माछा छ कहाँ हो र?
कहाँ
छैन होला, देखेको हो
हो, साँच्चीकै हो।
हुन्छ
यहाँ पानीनिर
कहाँ?
कत्रो थियो
सानो।
भरे बेलुका एक साथ पुग्थ्यो कि पुग्दैन थियो?
माछा?
आमा हिलो कति उछिटिसक्यो है पछाडि त, हिलो हिलो उछिट्यो।
छिटो मुसी, छिटो छिटो, ल छिटो।
ओइ माछा, आमा
धानहरू मध्ये होइन,
अन्त कति दामी देखि। ओइ माछा जाउँ न, जाउँ न, जाउँ जाउँ।
आउनु छिटो।
के भयो, गल्यो? ल यस्तो दामी देखिने हाम्रो चाहिँ तामाकोसी खोला, हाम्रो बाँसखेतबाट देखिने यो तामाकोसी खोला हो यो चाहिँ। ल अब कता जाने?
हजुर, यहाँको फोटो खिच्नु त है दुईटा। कता उता?
लास्टतिरै जाने हो नि। ऊ त्यहाँ हेर्नु त ठुलमम्मी, ऊ त लल्छे डाँडाको दिलै दिल माथि जाने है।
जाउँ न लड्दै पर्दै। ल जाउँ, जाने हो माथि जाने?
कान्ला तन्ला त उक्लिन सक्दैन।
अँ जाने मान्छेको यस्तो सानो मान्छे छ। अँ पख पख तल तल नजाऊ।
उता दिल दिलबाट जाउँ।
हामी छौँ यहाँ बाँसखेतमा होइन, हामी घुम्दैछौँ। अब बाँसखेतबाट हामी घुम्दै घुम्दै घर जान्छौँ। कस्तो हिलो यार यो बाटो त, हिलो लाग्यो त नहुने, चिप्लिँदो रहेछ क्या चप्पलमा हिलो लागेपछि त, त्यही भएर क्या।
रेम कस्तो छ त बाटो?
हजुर नराम्रो छ।
नराम्रो? केमा नराम्रो छ हौ?
यो हिलोमा।
हिलोमा?
हिलोमा नराम्रो,
हिलो लाग्यो भने केही हुन्न है।
राम्रोसँग हिँड्नु नलडिकन।
खुट्टाभरि सबै हिलो लागिसक्यो।
हो र?
मामु कता गइरहेको छु?
कहाँ जानु लाग्यो रेम तिमी?
माथि।
माथि कहाँ माथि?
पारी।
खेतमा?
आमासँग भन्न जान्छ।
बारी होइन, खेतमा लाने।
खेत यो हो र।
यो खेत त हो नि,
त्यो गरेको है, यही उकालो हिँड्न नसकेर म नआउने त हो नि।
हिँड्ने बानी गर्नु पर्यो नि त। एउटा म्याडम यता,
मेरो चप्पल चिप्लो भयो क्या, सबै हिलो पसेर।
यसलाई बचाएर रोग लागिसक्यो, यहाँ बसिसक्यो। यसलाई बचाएर रोग लागिसक्यो, बसिसक्यो यो।
जाउँ ल छिटो, छ्या छ्या आइसक्यो है मलाई त छ्या। त्यो पानी अलिकति खुट्टामा हालौँ न,
चप्पल खोल नि हातमा बोकेर।
नै दुख्छ कस्तो घोचिहाल्यो त। चप्पल चिप्लो भयो भने चप्पल खोलेर हातमा बोकेर हिँड रे। उकालो आयो भाइ, हामी त यत्रो उकालो, बेसरी घाम लागेको छ। चर्को बाटो कता हो? हामी आइपुग्यो माथि, यत्रो माथि यस्तो देख्यो ल तल। अहिले चाहिँ देख्न त राम्रै देख्यो, माथि माथि झन् उकालो उकालो चढेर माथि जाँदा राम्रै देख्यो, तर हिँड्न चाहिँ अलिक गाह्रो भयो।
बसेको नि
गल्यो फेरि
कसरी सवार्ने फेरि
च्यापेको
रेमलाई रेम फट्याङ्ग्रा भनेको थाहा छ?
तल झुल्केर। मेरो चप्पल
गल्यो।
ल ल कहाँ गएको?
ओइ कहाँ कहाँ छिरेको
सर्वको चाहिँ यो घाममा त निस्किन्छ
हो?
लाग्छ मान्छे गर्नु
सक्छ।
लाग्दैन।
ल मैले यति सानो माछा देखाएको थिएँ
डमिङ साइडले उहाँ हिँड्दा हिँड्दै टोङ्या होइन त,
ल माछा
यता कालो
होइन माछा सर्पो
सर्प होइन त्यहाँ
हो।
फेरि त तल झर्ला नि नजाइ, यो चाहिँ खोज्नु, फेरि खोज्नु
कहाँ झर्छ यो चप्पल
जाउँ अब त्यो डिलडिलै जाने हो उता, अनि
जान्छ यो त। कता
उता
ऊ त्यहाँबाट पो ठाडै उँभो जाने हो।
अझै त्यहाँ माथि पुगेर जाने हो?
यो घरबाट त्यता जाने, त्यहाँबाट उता जाने हो, माथि माथि जाने हो, माथि छ। यिनीहरूको त के धान लगाएको रहेछ हौ।
लड्ला
खै हरिएछ।
हाम्रोपट्टि चाहिँ पाक्न लागिसकेको छ।
ल जाउँ न त, जाउँ ल
जाउँ
ल जाउँ जाउँ।
जाउँ ल।
अगाडि तपाईँ हिँड्ने त होला नि।
पानीमा चल्यो त्यो पहिला
यस्तो धानमा हिँड्ने।
धानमा।
जुगा हेर है, जुगा
मेरो पनि
खै
के रहेछ खुट्टामा
छ होला है,
वा निकाल्नु न है। छ्या
जुगा लगा नि त्यहाँ, जुगामै लगाइदिनु।
जुगा जुगा
कहाँ खाएछ
झिक नै झिक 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 खाएको
छैन।
मेरो कहाँ खाएछ?
छैन, यहाँ पुगेर छ।
रातो रातो
यहाँ त
लम्किँदैछ है,
भएको छ,
उहाँ उहाँ
लम्किँदैछ, फेरि आउँछ है बच्चाहरूलाई जाला। आऊ ऱ्याम यता।
रातो रातो भएको छ।
ओइ टोक्ला केटा आइज यता।
त्यो फुच्चीको चप्पल खोलेर हेरेको
खोइ खोइ खोइ
कति छिटो लम्किँदो रहेछ
त।
हेर हेर है कस्तो छिटो आउँछ भाइ जुगा आएर हामीलाई यहाँ।
बस।
ए तेरो जुगा
सब डराउँदैछ।
कता गयो त्यो जुका?
खै ऊ तलतिर गुल्ट्यो त्यो त।
त्यो त पुल्क्यो
जम्लो जम।
जाउँला हिँड्नु।
ए खुट्टातिर जुगा छ छैन
त्यो लम्किँदैछ त्यहाँ।
मम्मी मेरो हेर्नु न,
बच्चाहरूको?
ल आऊ ल, केही हुन्न रत भनेको नि।
हेर हेर ल जाउँ, अबै जाउँ जाउँ जाउँ। जुगा लाग्यो धेरै धेरै बेर नबसौँ है, जुगा
छोरीले समाए समाए।
मेरो छ
लाग्यो।
ए ए ए ए
के हो जुगा? कसको? तपाईँलाई पनि परेछ जुगा? ल
त्यहाँ सानो जुगा छ हल्लिराख्ने
ल हिँड ल हिँड।
ल जाउँ जाउँ, यहाँ त जुगा जुगा टन्नै आउँदो रहेछ त।
त।
ओ ठुलो मम्मी बेसी त त्यति जुगा आउँदैन भने होइन
आउँछ हौ, अहिले पो आउन थाल्यो त।
हो?
भनेपछि नुन हालिदिनुपर्छ, तितेपातीले नै आउँछ।
घाँसतिर
छोड्दै अलिअलि ब्लड खायो भने केही हुन्न, जुगाले चुसाउँछ थेरापी गर्दाखेरि।
बाटो हेर्थ्यो।
पख्नु न कस्तो बाटो छ।
त्यो थेरापी हो कि एउटा जुगा फेसमा राखेर पनि थेरापी गर्छ नि होइन, त्यो जिउमा लगाउँछ त हेर्नु नि कत्रो कत्रो जुगा ढाड पछाडि राखेर त्यो सबै ब्लड खानिदिन्छ नि। तर राम्रो हो जुगाले पनि खानु त। अब मेरो फेरि आयो क्या, अब फेरि आएछ यहाँनिर जुगा।
केही हुन्न कि अलिअलि टोके हिँड्दा टुई टुई त्यो ल्यासे ल्यासे गऱ्यो भने त।
अनि यो बाटोमा हिँड्नै सक्दैन।
हिँड्नै सक्दैन अरे, म हिँडिरहेको।
म हिँडिरहेको छु, म हिँडिरहेको छु।
होइन त
यो चिप्लेको हो कि केही भएको छैन, म हिँडिरहेको छु है।
पानी बोक्नु न,
कहिले
लाउनु पानी
खोइ को बोक्ने पानी? दिएन तिमीले छोराहरूलाई।
खोइ यहाँ लिएन, खोइ खोइ हामी बोक्छौँ ठुलबा।
यता देऊ, यता देऊ, ए यता देऊ न पानी भने।
ए छिटो हिँड्नु न।
पक्नु न यो ऊ के अरे यस्तो नहिँड्ने मान्छेलाई यस्तो गाह्रो हुन्छ कि।
चप्पल चिप्लो भएर यस्तो भइसक्यो। तर यस्तो साह्रो हुन्छ यहाँ भरि मेरो त जुन आएछ।
यहाँ रेमले जिन्दगी नदेखेको ठाउँ त हिँडेको छ, केही हुन्न, पुग्नु त लडेन पाउ।
कहाँ लडेको त्यो छोरीले त कहिले देखाएको थियो होला र?
जो सुरुमा हिँड्छ सुरुमा ठुलुवालाई चाहिँ छैन, त्यहाँपछि पछाडि हिँड्ने चाहिँ जुगा जगाएको हुन्छ कि ठुलुवाले, अनि ठ्याक ठ्याक लाग्छ।
अनि
हो रहेछ, त्यही भएर छिटो छिटो हिँड्नुपर्ने रहेछ।
कान्छी बाइको धान राम्रो रहेछ।
ढिला हिँड्यो भने चाहिँ समातिहाल्छ रहेछ। आऊ आऊ, हाम्रो रेम पनि आउँछ।
चढ्यो चढ्यो चढ्यो। मेरो बाउले त रोप्यो।
कताबाट जाने हो?
यही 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 हो, यही यही बाटो आउनु।
यहाँबाट?
मेरो हिलो त कहाँ पुर्यायो हेर त नर।
मम्मा समात्नु त।
म मेरो जिउमा झन्डै त्यो पानी हो ढिलो चाहिँ।
हातै नसमात्ने यार, म हिँड्न सक्दिनँ अब।
हेर्न यहाँ मलाई जुन मैले राम्रो ल्याएको छु ठुलो बाउलाई चाहियो लाउरे।
मम्मी।
मल देऊ माछा लिँदैन,
ल ल के समाउनु गएको?
हो
माछा रहेछ क्या,
लोड्यो कान्छो त।
माछा हो भाइ?
हो
के भयो?
माछा समाउनु गएको।
कत्रो रहेछ है,
सानो सानो छ नि।
भेट्छ र अनि
बजार यो त्यहाँ चाहिँ परबाट ओर्ली उक्लिने हो।
होइन, यस्तो एक्सपिरियन्स बुढाहरूलाई गराउनु पर्छ।
चढी चढी
मैले नि हो त्यसरी लगाइदिउँ भनेको थिएँ कि लगाइदिनु सबै दिनु पऱ्यो मलाई।
मलाई पनि अलिकति तान्नु
ए हुन्न अलैँची लाउनु।
रे, बिस्तारै बिस्तारै ल ल रे, म तलतिर कताबाट अब यतै हो।
हामी
ल जाऊ, हिँड हिँड,
यतैबाट होला।
तर यो
काका त उताबाट आइरहेछ।
जताबाट गयो नि हुन्छ
आइया कस्तो घोच्यो।
के अरे होइन सुक्खा ठाउँ।
घोच्यो यता
हो त्यो त माथि।
समाउनुहोस् न बाबालाई।
टेक टेक ए ढ्याप ट्याप जेसुकै छिरोस्, हिलो भयो नि होस्, टेक्दै।
पालाको त पोहोर पनि कति धान बिग्रेको
हेलो रुचिका,
बाटै कता हो?
म बाटो कता केही देखाएको छैन। हिलोमा गयो म त।
बाटो त हामीले पनि देखाएको छैन त्यो।
म बुझेको।
कहाँ म बुइ गर्नु सक्दिनँ, म तँलाई बुइ गरेँ
हिँड्न टुई टुई कहाँ पुगेको
म चाहिँ अगाडि जानु पऱ्यो, उसले बाटै चिन्न
म कसरी
आमा
भाइ।
म आफू मान्छे
यतै
मैले होइन नि,
हिँड
अहिले आफूसँग
हिँड न हिँड।
हिँड, यतै हिँड न।
उचालिदिनु न त्यहाँसम्म उचाल्नु हो त्यसरी त्यसलाई।
म बाट
यहाँ चुनो उयोले बाटो थम्याउनु सक्दैन।
छोडिदिने क्या त्यसले, अब झारसम्म मात्रै हिँड्छ, झारसम्म मात्रै आउने हो तिनीहरूलाई।
ल
माछाले जाँदै जानु मान्छे
होइन, यहाँनिर छैन नि त, यहीँनिर छैन।
मार्ला नि फेरि कसको धान।
कम त मजा आउँछ त्यस्तो हिँड्न।
मजा आउँछ।
उता चाहिँ लाएर आयो भने चाहिँ ठिक हुन्छ। आइपुग्यो माथि, यति माथि पसिनै पसिना भयो।
यो चाहिँ कसले लगाएको रुचिका?
यता हेर्नुहोस् है। हाँचिदेऊ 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 हाँचिदेऊ।
अहिले गडेला आउला टोक्ला।
खुट्टामा हेर्दै गर्नुपर्छ,
गड्याउला होइन जुगा के?
म त सबै पुरै तल झारिदिन्छु।
झन् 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 जुगा छिरेकै थाहा हुन्न। माथि सार बरु,
थाहा हुँदैन। बरु यसो यसो गरेर यो छिर्दैन।
माथि सार न,
हिलो फ्याँक्छ यो अङ्कल।
यसो
सबै रुख काटेर के काम र?
यहाँ हेर्नु दाइ।
टोक्न दिने एकछिन, बिचरा भर्खर सानै छ, जुगालाई के टोक्न दियो भने कि अलिकति।
अलि यत्रो यत्रो होस् न, ठुल्ठुलो, अलि धेरै रगत नि खाओस्।
मोटो होस्।
त्यो फोहोर रगत निस्किन्छ क्या, सबै खान्छ त्यसले।
समझ रहे हो?
बाजेको यो त उनीहरूले कसले कमाउँछ सबै खेत रोपेर
है रे, म तिमीले टोकेर कतिवटा जुका टोक्यो?
यो साउनाको पनि खेत रोप्यो।
तपाईँलाई कतिवटा जुगाल
मैले 4-5वटा त निकालिसकेँ जुका।
मलाई एउटा लागेको थियो
ठुटो नै 4-5वटा निकाल्दा
ल आएको ठुलो पनि दुईवटा निकालेँ मैले, 3टा निकालेको।
हो, यसलाई त आएको थियो।
जुका
कस्तो अँ अझै पनि होला।
मान्छे मेरो जिउमा एउटा पनि भेट्टाएको छु, मैले कहाँ दिएर बसिसकेँ कि
लामखुट्टे त सबभन्दा सुरुमा टोक्नु आउँछ त तपाईँलाई, जुगा चाहिँ किन टोक्न आएन?
मेरो त एक थप्पो निकाल्नु।
यसो बाउ छोरीलाई एउटा
लामखुट्टे सबभन्दा सुरुमा तपाईँले टोक्नु आउँछ होइन, जुगा किन आएन? के अब
जुगा माथि तर्स्यो होला।
मदेखि पनि तर्सिन्छ होला है।
यो अब नारायण आयो, अब यो मान्छेले टोक्नु हुँदैन, जुगा झन् भाग्यो होला होइन?
होला है।
मलाई पनि रेमलाई पनि।
अँ रेम पनि, रेमलाई पनि टोक्नु हुँदैन, यो मान्छे झन् डेन्जर भने, झन् डेन्जर छ यो मान्छे, झन् डर लाग्यो होला जुगालाई।
मैले भनिदिएको छु ऱ्यामले टोक्नु हुँदैन जुगा भनेर।
म चाहिँ जहिले बिहान बिहान गेममा जान्छु।
पानी खान्छु भनेको
ऱ्याम त जुगाको साथी दोस्त हो नि।
जुगा आएर पानी खाने।
तँलाई कस्तो लागिरहेछ?
एकदमै ठिक्क दामी
दामी
के दामी लागिछ?
गाउँ खेत
गाउँ होइन यो त,
खेत बा यो जङ्गल,
बारी।
ल जाउँ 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 जाउँ
कम दामी छ त छैन नि।
खेत पहाड जङ्गल बहुत दामी लागेको छ।
पानी खान्छु घरिघरि
भन्नु क्या
कता त त्यहाँदेखि उँधो चाहिँ
माछा खोज्दै हिँडेको छु। उफ खेत खेतमा कहाँ छिर्यो खै, अहिले त देखेको रे माछा भन्दै थियो,
यता माछा हुँदैन नि,
ऊ तल यत्रो यत्रो।
माछा थियो
गड्यो होला गड्यो होला त्यो यत्रो।
है, गरेर लग्यो कि माछा भन्दै कुदियो जस्तो छ ऊ चाहिँ।
उता पनि देखेको
अब त यो कुलै कुला जाने
पानी खान्न अनि तपाईँहरू?
म त खायो,
म त खाने।
मैले त किन गर्नु भयो भने
पानी खाँदिनँ,
खाने अनि रे त छोरी।
गर्मी भयो है। है जुका आयो है, किरी देख्यो तिमीले?
खोइ अब मसँग आउनै
अघि कत्रो कत्रो किरी थियो गयो।
ल बाबु ऱ्याम
पाएन, म त बिचमा
यहाँ कत्रो बडो
कट्रोबाट रे औँलाले कट्रोबाट।
मजाले माल कोठी छ है, यस्तो चाहिँ उयसको छुच्चो हुन्छ यस्तो चाहिँ।
कसको? अँ
पुग्यो
रेमी छुच्चो त छ नि होइन?
एउटा बिर्कम पानी देऊ न
कसलाई?
ओ सानो
लु
उसलाई
छोरीलाई।
लुचिकाएर म हालिदिन्छु पानी, गुतुङ तुङ नाकमा हालिदिन्छु ल।
पुखलाई ए बिस्तारै
ठुलो बुवाले त्यसरी हाल्न कहाँ पाउँछ,
अझै अब अलिकति
थोरै खाऊ।
अलि यस्तो गर त छोरी। हो गुड।
पानी दिछ होला धेरै गर्मीमा। बोक्यो क्या लुगा। ओ भाइ कहाँ
छिटो जाऊँ न।
ल ल
गयो?
टाउको कस्तो तात्यो।
चम्लो।
कता जाने फेरि? त्यता त नजाने, म त उता जाउँ न है रे।
दामी देख्ने है खेत होइन? ऊ त्यो अलैँची होइन, त्यो अलैँची होइन।
नजाने नजाने।
त्यहाँबाट त्यस्तो जानुपर्छ।
ल ल
बाजेले समातेर बोकेको।
त्यही भएर गइसक्यो अगाडि
यहाँ हेर त मेरो खाइसकेछ नि रगत।
हो। ला एकछिन राख्न दिन्न,
भाइ चाहिँ त टोइलेट बस्नु लाग्यो।
म त्यही भन्दैछु त, मौका पारेर गयो खेततिर।
माछा मार्यो, आऊ है यता आऊ।
ओइ कतिवटा भेट्यो माछा?
यहाँ यहाँ
आमा कत्रो खाएछ। ला जुगाले त यत्रो फुलिसकेको छ है, कतिखेरदेखि खाइरहेको थियो अबै कत्रो डल्लो छ्या हाल्दैन।
यहाँ
अहिलेदेखि खाएको छैन खाएको छैन होला भने होइन। ल जुगा ल गुडी त्यो अब धेरै पेट भऱ्यो त्यसको, हिँड्नै सकेन, डल्लो पऱ्यो। लडीबुडी गर्दै खेत डुल्दैछौँ हामी। माछा कतिवटा भेट्यौ? छैन रहेछ,
सानो सानो रहेछ,
सानो सानो रहेछ अरे, त्यही पनि ल्यायो भए हुन्थ्यो त। माछा चाहिँ हो चाहिँ गडेउला चाहिँ हो, ल चाहिँ हो।
के गर्ने हो र सानो
ल यो भाइ कतिचोटि किन लडेको त्यसरी?
खुट्टा चिप्लिरहेको छ त पुरै।
यो हाम्रो भाइ चाहिँ बिचरा पहाडतिर हिँड्न नजानेर पल्टेको पल्टै छ घरिघरि। बसाउन एकछिन त कतै
अब उता पर गर्नु, उता छ त, उता पर,
एउटा बस्ने ठाउँ जस्तै पनि बसौँ न
उता ढुङ्गा मोर भनौँ।
हो त्यहाँ, अनि हिँड्ने फिँड्ने गरेर यो भाइ फेरि त्यहाँ गुल्टी
लाफिया साइलीको यो दादा लड्यो, यो ठुलो बाउ पनि हुँदैन नि, यो हजुर बाउको यो नाति समाउनु पर्दैन।
केही हुन्न, पुग्न तल गरम भएछ नि केही हुन्न रे।
हट तेरिका
है रे
अरू त लडिहाल्छ नि।
सासो जान्छ नि।
माथि समाउनुहोस् न रुचिरा।
एक्सपिरियन्स।
हो
अनि खेतमा आएर नलडे त अनि यो म यसरी लडेको छु भने त
मै यो आमालाई र यो बाउलाई लड्नु मन रहेछ।
मै त लडेको छु अनि।
अहिले म छोरालाई तल लडाइदिन्छु अनि भुक्लुक्कै। माया नगर, म माया नगरिकन।
त्यसो भए त म ऱ्यामलाई अगाडि लगाएको, लड्नु लाग्यो भने झ्याप्प समाउँछु अनि त्यसो भएर त अगाडि लगाएको नि।
होइन नि, म त लडेको छु।
हजुरबाउको पछि पछि हिँड्न रे।
यो भाइको गाउँतिर यस्तो खेतमा माछा पाउँछ हो भाइ, त्यही भएर ऊ गएको हो कि
हो
हो
हाम्रो खेतमा पाउँदैन। हाम्रो यस्तो हो क्या, यता माथितिर माछा छैन क्या।
उतातिर
यो कोसीको पानी लाग्ने ठाउँमा चाहिँ माछा पर्छ होइन, यो उँभोबाट आउने माछा आउँदैन।
हाम्रोतिर त्यो घोङ्गे माछा ऐठा।
त्यो घोङ्गी यस्तै पाउँछ हो।
ऊ यस्तो कोसीको पानी लाग्छ होला नि,
घोङ्गे त खेतमा त हो नि, यिनीहरूको त अनि तराईहरू चाहिँ सिङ्गो सबै अनि होइन।
ए
यो कोसीको पानी लागेको छ नि, ऊ त्यो वरि यो पारी वरिपारी पानी लागेको छ नि माथितिर, त्यो खेतमा जाने नि यत्र यत्र छ माछा।
त्यहाँ चाहिँ माछा आउँछ।
ए
मैले ल्याएको छु ऊ त्यो कुलाबाट यत्र यत्र दुईटा।
उतो जफेबाट आउँदैन ठुलो।
हो नि।
ए है, त्यही भएर यहाँ खोजे खोजे माछा पाएन। तल तल पाउनु रहेछ, यो धेरै माथि भयो नि है, त्यही भएर कि।
अनि छोटो तल यसो थाप्ने, अनि मैले माथि गएर यत्र यत्र ल्याएको छु हाम्रो दुईटा।
हाम्रो रेमु त बसेछ त, गल्यो।
थकान भएर बाजे नाति यहाँ बसेको अवस्था।
बसेछ। कता बस्ने? हामी पनि यहीँ बस्ने हो।
त्यो म बस्नु भएको छ भाइ
उता शीतलमा जाऊँ न।
बसौँ न एकछिन त। शीतल खै कता छ?
शीतल त त्यो रुखको
पर्दै पुग्नुपर्छ होला। यतै बसौँ कि एकछिन त? जाने कि बस्ने?
है।
यहाँ अलिक गर्मी छ, उता शीतलतिर बसौँ। घाम भएर हामी हिँड्दैछौँ।
आज यहाँको भित्तामा झार्नु मात्रै नि त।
भित्तामा झारसम्म लाउनु हुँदैन क्या, भित्तामा झारसम्म लाउनु हुँदैन, सर्पको निल्तिर बसेको हुन्छ क्या।
किन भित्तातिर? होइन त गर्मी छ है, निस्किन्छ होला यतिखेर त। यो के हो यो?
भाग्छ हौ, कहाँ भाग्छ?
सिस्नो? ए होइन, फेरि सिस्नोमा समात्ला र हात सात पोल्ला।
होइन
यो त ऊ होइन, सबै अलैँची हो नि, अलैँची हो नि सबै हो।
अलैँची
कति छ अलैँचीको बोटे?
म यसरी लडेँ,
लाउनु थालेर यस्तो ऊ भयो।
फाइदा छ नि त अलैँचीमा पनि होइन, धेरै फाइदा छ नि अलैँचीमा।
कति फाइदा फाइदा त्यो
तर मलाई लडे पनि रमाइलो
म यसरी लडेँ,
त्यो मेरो खेतमा अहिले कति 4-5 लगभग 4-5
लडेछु।
ओ फेरि लडेँ।
बड़ा हरामी हो बेटा।
लाग्छ त्यहाँ। अहिले मैले
लाग्नुहोस् त, नचौके भइहाल्यो, लडिन्छ नि, मजा आउँछ नि।
त्यही त फुलबाट मजा आउँछ,
लडिन्छ लडिन्छ लडिन्छ।
पख पख, यहाँ त घर जान्नुपर्ने रहेछ
मजा आउँछ।
फेरि तपाईँ जानु, म ल्याउँछु यसलाई।
है।
म जान्छु।
कहाँ लडाउँछु मैले?
बाबा लडाउँछ, लड्न छोडिदिन्छ भनेर तपाईँ लडाउँछ अरे रेमले। यस्तो तपाईँ म पछि आउँछु, म फेरि यहीँ लड्यो भने छैन बस्यो। म पो चिप्लेला भनेर झन्डै यतातिर। ए जाउँ भाइ, के जुगाले खाएछ खै?
भाउजू यहाँ हेर्नु।
ए सिलसिल गरेर आइरहेको जुगा त।
त्यो माथि गइरहेको सुखसिरन पनि त्यही
यो मासतिर होला फेरि।
यताबाट
ल त, ल त,
राख भन् छोरो।
उता जाने
उता जाने।
पानी छ।
यो हरियो धान पनि खाएको खान्छ होइन, के गरेर धान के गर्नु?
धान त खाँदैन, मरी गहुँ चाहिँ हो।
समझ रहे हो?
धान खानेको अनुहार यहाँ।
धान खाने भने त्यो के हो गाउँ कि त्यो हरियो हरियो के यस्तो निकालेर
पोहोरको भन्दा अलिक कमै हो जुगा त।
धान पसाउँदा फुल खेल्न लागेको रहेछ।
लेकिन एक सेकंड।
फुल खेल्ने भनेको चाहिँ यसरी खेल्दो रहेछ।
कहाँ खेल्यो?
यहाँदेखि नै सानो सानो फुल।
उयो धानको फुल उयो सेतो।
ए यो होइन,
यो चाहिँ हाम्रो खेतबाट देखिएको दृश्य यस्तो मजाको छ है। सर्लक्क वारीबाट पारी हरियाली होइन, मजा छ नि ठाउँ त। तर बाटो आमालाई पनि क्याप लगाइदिनु ला लान तुई।
होइन
ठगिन जस्तो देख्यो त।
देखेर
आमामा
ल कहीँ जानु तपाईँ? ए जान्दा
तल चप्पल के अरे फुकाल न,
अनि कहाँबाट काट्ने? तल जाने हो?
ऊ तल टेक्ने धान यसो छलेर गाँच छलेर अनि
तलतिर केही आउँदैन तलतिर।
भित्ता भित्ता
केही आउँदैन, के आउँछ त्यो?
खै के आएको छैन।
अब यी कति हिलो।
खुट्टामै खुट्टै भाँसिने भने अब भन्ने होला के गर्नु।
त्यसरी जाने होइन, भित्ताबाट जाने हो।
यसै भित्रबाट यसो नागेर धान नागेर हिँड्न नभाँच्छ।
त्यो घाँस काट्न त आउँछ नि।
अहिले खै हेरौँ न, आउँछ अलिअलि त आउनु पर्ने।
त्यो घाँस काट्न नजान्ने बुढी बिहे गरेर त धेरै दुःख पाउँदो रहेछ साथीहरू। ल
घाँस काटेर त खानिदिन्थ्यो होला, घाँस काट्ने बिहे गरे भए त।
अनि अहिले त
घाँस मलाई नि आउँछ क्या अलिअलि त काट्नलाई, त्यस्तो धेरै नआउने त होइन कि।
खोइ हेर्नु त कसरी काट्दो रहेछ, हेर्नु है त हात चलाएको।
अलि माथि समात्ने हात फेरि काट्यो।
आमामा एउटा घाँस काट्नलाई हेर, अम्लातिर चाहिँ नहान्नु, अरू सबैतिर
औँलै काटेको छ मैले एकचोटि,
कहिले आएको साल उसो कानलाई काटेको।
कस्तो तल्तिर छिर्छ है। ओइ घाँसले तानेर लाँदो रहेछ।
धेरै लडाउने होइन है, त्यो फुल झर्छ।
कसको हो हाम्रो होइन यो धान, यो खेत त
के अर्का खेतमा घाँस, ओ घाँस चोर, घाँस चोर, यो घाँस चोर।
अघि कसले काट भनेको भने मम्मीले
त्यो चाहिँ माथिल्लो गएर भनेको त।
यो माथि
त्यसो भन्नु न।
यहाँदेखि मासतिर चाहिँ अर्को हो, यहाँदेखि तलसम्म चाहिँ हाम्रो
अब हाम्रो नारायणको घाँस कटाइ हेर्नुहोस्, खै कताबाट हेर्नु जाए। यो कान्ला कति के टाइममा सक्ने रहेछ है, म हेरिरहेको छु होइन। अलिकति रहर लागिरहेछ।
अल्छी हो क्या त्यसलाई अल्छी ठग
अल्छी रे हो,
के हो, अलिअलि कुचिहाल्छ नि घाँस काटेर।
सबै धान मारेर हेर
चिन्ताको धान के धान भयो होइन?
कति कमिला त्यहाँनिर। यो कस्तो टोक्छ कालो कमिला, जाने कि सक्ने हो है सबै।
सकिएन
खै
त्यहीसम्म होइन अब।
काटेको त त्यहाँसम्म। त्यो कमिला गइसक्यो खुट्टामा, टोक्दैन। घाँस पनि काट्यौँ हामीले, हामी खेत पनि घुम्यौँ। बाख्रा म अहिले यहाँ खेतमा भएको ठुलो ढुङ्गाको बिचमा बसेर हेर्दैछु सबैतिरको दृश्य। अब हामी फर्किन्छौँ। पानी भयो भने खुट्टा पोसिलो भइसक्यो खेत घुमेर आएर हामी। पानी त्यहाँ
वर्ष दिनमा एकचोटि धरतीलाई छोड्नुपर्छ अरे
भन्छ नि त, अनि दसैँमा त खेल्नै पर्छ अरे है, एकचोटि न एकचोटि भन्छ नि पिङ।
भन्छ खै खैन
खै बाटो चाहिँ त्यस्तो देखेन, एक ठाउँ कता देखेको थियो। हामीले झरेर पिङ खेल्नु पर्ला, यतातिर होला भन्ठाने त कतै राखेको। पहिला पहिला नारायणहरू कता गएको थियो एकचोटि पिङ राख भनेर
खै कता गएको भन्छ के
मासतिर। यसपालि त यो बेलामा त मान्छेहरू पिङ छैन, मान्छे पनि छैन हुन त, कसले पिङ बनाउँछ होइन।
कसले बाँड्ने कसले छाप्ने।
जान्दै जान्दैन बाट्नलाई, पिङ बाट्न जानु पर्यो, पिङ राख्ने मान्छे हुनु पर्यो। अर्को कराउँदैछ। अब यता सिधा, यता त्यहाँ भर्याङ गएर त माथि जान्छ नि, माथि पुग्छ त्यहाँबाट त।
यता।
हामी यता हिँड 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 न, के हेर्दै हिँड, लड्छ पक्लक्कै लड्ला पुलुक्कै। हामी गाउँघर खेतबारी घुम्दैछौँ है। अब घर पुग्न पुग्न लाग्यौँ हामी जम्मा भएर टोली। अब हजुर
मम्मी, यहाँ एउटा मान्छेले खेतबारी घुम्दै
हो ए छिर्छ कि खै
अनि यहाँ हेर नि कसरी फुल्यो। नसा फुलेर नि काँटो फुलिहाल्यो। यस्तो भयो क्या।
त्यो हिलोले कस्तो चिप्लिने, यो मेरो चप्पल झन् पानी छिरेपछि कस्तो चिप्लिने, स्वाट्टै कस्तो घुमेर आयो त।
आयो।
के गरे रे यो घर हो नि, बाख्रा हो नि, बाख्रा हो नि त्यो। यो यसरी यो बाख्राको कान छेडेको चाहिँ उ गरेको होइन, बिमा गरेको होइन,
बिमा गरे
बिमा गरेको बोका कि खस्यो यो।
बोका बोका बोका
अनि यो के भयो भने चाहिँ कि पुरै दिन्छ पैसा कि कस्तो कस्तो गर्छ?
दिँदो रहेछ।
जाउँ हामी गयो है, तपाईँहरू जानु है, बाई बाई।
हामी यताबाट घुमेर आउँछु ल। अब सबैजना अर्को बाटोतिरबाट घरतिर लाग्नुभयो। हामी चाहिँ यो पिपल, ठुलो पिपलको रुखबाट घुम्दै घुम्दै जाने भनेर आयौँ। दुईजना बुढाबुढी मात्रै लुखुर लुखुर हिँड्दै जान्छौँ हामी चाहिँ। हाम्रो गाउँको ठुलो पिपल बोट यसरी बनाइएको छ होइन, बस्नलाई चौतारा जसरी, एकदम ठुलो शीतल छ, एकदम दामी छ यो पिपलको रुख। यहाँको पिपलको रुख चाहिँ कति 7 पुस्ता अरे
6-7 पुस्ताभन्दा अगाडिको होला नि सायद।
भनेपछि बाजेहरूलाई पनि थाहा छैन भनेपछि त धेरै अगाडि होइन, धेरै अगाडिदेखि लगभग भनौँ 6-7 पुस्ता अगाडिदेखिको हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ है। यो पिपलको रुख चाहिँ ठुलो छ एकदम, कत्रो छ, बुढा भइसक्यो, धेरै बुढा भइसक्यो। म चाहिँ अहिले बसेको छु यो पिपलको रुख मुनि शीतल खानको लागि होइन। हामी चाहिँ घुमेर आयौँ, यस्तो ठिक छ होइन, घुम्नको लागि रमाइलो छ। यसो कहिलेकाहीँ यसो घुम्नु पनि पर्छ, खेतबारी होइन, डाँडा पहाड हिँड्नुपर्छ, गाउँघर घुम्नुपर्छ। घुमेर आयौँ हामी। सो गाइज, आजको घुमघाम हाम्रो सक्यो लगभग होइन, गाउँघर घुमघाम सक्यो। So see you in next video, bye bye.